नमस्कार, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा हिजोदेखि नै चर्चाको विषय रहेको झण्डै 7-8 वर्षदेखि फरार अभियुक्त जसलाई सर्वोच्च अदालतले सर्वस्व सहित नकैदको फैसला सुनाइसकेको थियो, तर 8 वर्षदेखि फरार अभियुक्तको रूपमा रहेको तर राजनीतिमा समेत सक्रिय रहेका व्यक्ति बालकृष्ण ढुंगेल पक्राउ परेपछि चौतर्फी रूपमा यसको बारेमा चर्चा भइरहँदा अरू सबैले यसको स्वागत गरे पनि नेकपा माओवादी केन्द्रले भने यो आपत्तिजनक विषय भएको र सत्य निरूपण तथा मेलमिलाप आयोगले मिलाउनु पर्ने विषय माथि हस्तक्षेप गरेको र यो शान्ति सम्झौता विरुद्ध भएको भन्ने प्रतिक्रिया पनि दिएको छ। साथै अरू पार्टीहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। दोषीमाथि कारबाही भएपछि कानुनी दायरामा ल्याउन सकेपछि पीडित परिवारले पनि यति बेला खुसी व्यक्त गरेको छ र ढिला भए पनि न्याय पाएको महसुस भएको भन्ने प्रतिक्रिया दिएको छ। खास गरी 2055 सालमा माओवादी सशस्त्र युद्ध जारी रहेकै अवस्थामा छिमेकी को रिसिबीको आधारमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको अभियोग उहाँमाथि लागेको थियो र त्यसपछि उहाँको दाईको समेत हत्या गरेपछि दाईले पनि त्यो प्रक्रिया अगाडि बढाएपछि त्यसको विरुद्धमा गएपछि उहाँको दाईको उज्जन कुमार श्रेष्ठका दाईको समेत हत्या गरेको कुराले लिएपछि यो घटना राष्ट्रिय स्तरमा नै एउटा चर्चाको विषय बनेको थियो र राजनीतिक संरक्षणमा बालकृष्ण ढुंगेल कानुनी दायरामा ल्याउन नसकिएको भन्ने तर्कहरू पनि भएका थिए। यिनै विषयमा आज विशेष गरी केन्द्रित रहनेछौँ। राजनीतिक विश्लेषक मुमा राम खनाल हामीसँग हुनुहुन्छ। खनालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यत्रो ठुलो सर्वोच्च अदालतको फैसला पनि मानिएको अवस्था थिएन र त्यसलाई कार्यान्वयन गर्न सकिराखेको अवस्था थिएन 8 वर्षदेखि। 8 वर्षपछि यो सम्भव भएको छ। तर पनि एउटा पार्टीले यसलाई आपत्तिजनक भनेको छ, बाँकीले यसको स्वागत गरेका छन्। हामीले बीचको बाटो हेर्ने हो भने दुवैको भनाइमा तर्कहरू के के खोज्न सकिन्छ?
हैन, तर्कहरूभन्दा पनि तथ्यमा हामी जाउँ होइन।
तथ्य
तथ्य के हो भन्दाखेरि नेपालमा 10 वर्ष लामो द्वन्द्व भयो र यो द्वन्द्वकालमा कतिपय घटनाहरू जो गैर राजनीतिक अथवा चाहिँ द्वन्द्वसँग असम्बन्धित घटनाहरू पनि भए र ती घटनाहरू के कति छन् भन्नकै लागि नै सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ गठन भएको छ र त्यो आयोग मलाई लाग्छ धेरै धेरै प्रकारको चाहिँ लुछाचुँडीबाट त्यो आयोग चाहिँ आफैमा चाहिँ पीडित भयो।
हो, हजुर,
सुरुमा त त्यो आयोगै बनेन होइन, पहिलो संविधान सभामा त्यो आयोग नबनिकनै त्यो संविधान सभा भङ्ग भयो।
हजुर,
र त्यसमा के थियो भन्दाखेरि जहाँ चाहिँ इन्टरनेसनल जुरिडिक्सन चाहिँ आकर्षित हुने सवालहरू हुन्छन् र फौजदारी अभियोगहरू हुन्छन् र जुन चाहिँ गैर द्वन्द्वसँग असम्बन्धित मुद्दाहरू हुन्छन्, यस्ता मुद्दाहरूलाई चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ समेट्नु हुँदैन। त्यो चाहिँ जुन अहिलेको प्रचलित कानुन छ होइन, जो फौजदारी अभियोग लागेको हुन्छ त्यसलाई चाहिँ त्यही कानुन अन्तर्गत प्रचलित कानुन भनेको विशेष अदालतको चाहिँ कुरा थियो। पहिलो संविधान सभामा विशेष अदालतको कुरा पनि विवादित थियो। त्यस्तै यी सम्बन्धित द्वन्द्वका मुद्दाहरू कुन चाहिँ द्वन्द्वसँग सम्बन्धित हुन् र कुन असम्बन्धित हुन् भनेर त्यो छुट्याउनैको लागि यो बनेको थियो। तर त्यो माओवादीको कारणले त्यति बेला दुई तीनवटा चाहिँ प्रावधानहरूमा माओवादी सहमत हुन सकेन, जसको कारणले त्यो आयोग पनि बनेन।
हजुर,
र पछि जब यो आयोगमा चाहिँ संसदमा चाहिँ आयोगको त्यति बेलाको संविधान सभामा जति बेला चाहिँ त्यो विधेयक चाहिँ प्रस्तुत भएको थियो, त्यो विधेयक चाहिँ त्यत्तिकै थियो। पछिल्लो संविधान सभामा त्यसलाई चाहिँ त्यसले पारित गर्यो र त्यो पारित गरिसकेपछि यो आयोगको जुन काम कारबाही हो त्यो चाहिँ बिल्कुलै अगाडि बढेन।
हो,
अहिले पनि तपाईँ हेर्नुभयो भने त्यो आयोगमा रहेका पदाधिकारीहरू नै, आयुक्तहरू नै आपसी चाहिँ उहाँहरूको चाहिँ अन्तर्द्वन्द्व बेला बेलामा पत्र पत्रिकाहरूमा आइरहन्छ, तर उहाँहरूले चाहिँ त्यो कुनै काम चाहिँ छुट्याएर गर्न सक्नु भएको छैन। त्यसै दौरानमा के थियो भन्दाखेरि द्वन्द्वसँग सम्बन्धित अथवा असम्बन्धित त्यो कुरा हामीलाई थाहा छैन, तर केही व्यक्तिहरूका हकमा चाहिँ किटानी जाहेरी थियो परिवारका तर्फबाट। जुन किटानी जाहेरीले गर्दाखेरि जस्तै बालकृष्ण ढुङ्गेलकै कुरा गरौँ, त्यस्तो धेरै अरू अरू पनि हुनुहोला, तर बालकृष्ण ढुङ्गेलको चाहिँ किन बढी चाहिँ मुखरित भएर यो मुद्दा आयो भन्दाखेरि किटानी जाहेरी अरू पनि छन्, जस्तै नन्दप्रसादकै कुरा होइन, उहाँको कुरा छ।
कुरा छ, हो,
त्यस्तै यो बालकृष्णजीभन्दा अगाडि नै एकजना पुष्करजी अहिले पनि जेलमा हुनुहुन्छ, उहाँ पनि यही मुद्दामा चाहिँ उहाँलाई पनि त्यही अभियोग लगाएर चाहिँ थुनिएको छ। मैले यहाँ भन्न खोजेको मात्रै के हो भने पात्रहरूभन्दा पनि हामीले कसरी यसलाई डिल गर्ने भन्ने विषय चाहिँ एउटा त सम्बन्धित व्यक्तिको कुरा, जस्तै बालकृष्णको कुरा गर्ने हो भने उहाँ पहिले नै 8 वर्ष यही केसमा जेल बसिसक्नु भएको छ होइन, जेल बसिसक्नु भएको छ।
जेल बसिसकेका व्यक्ति
पछि चाहिँ उहाँ सभासद पनि हुनुभयो सायद मलाई लाग्छ, सभासद पनि हुनुभयो।
हो,
सभासद भएको बेलामा चाहिँ द्वन्द्वसँग सम्बन्धित मुद्दाहरूलाई चाहिँ नीतिगत रूपमा तय नगर्दाखेरि त्यो एउटा टोटल चाहिँ यो युद्धको एउटा मात्रै अभियोग अभियुक्त हो कि भने जसरी पनि प्रस्तुत भए होइन। तर नीतिगत रूपमा चाहिँ क्लियर नहुँदाखेरि वास्तवमा चाहिँ न्याय चाहिँ मरिरहेको हो होइन।
अब न्यायकै कुरा गर्ने हो भने तपाईँले जोडी पनि हाल्नुभयो नन्दप्रसाद गङ्गामायाको कुरा। एकजनाको न्याय माग्दा माग्दै मृत्यु भएर त्यो सब अन्तिम दाह संस्कारको अधिकारबाट समेत वञ्चित भएको अवस्था छ। अर्को चाहिँ मृत्युको मुखमै जति बेला पनि मर्न सक्ने अवस्था रहेको छ। त्यस्तो अवस्थामा ठूलो जमात जनताको मत पनि उनीहरूको पक्षमा छ, तर नेपाल सरकारले आजसम्म यो राजनीतिक घटना हो या द्वन्द्वकालीन घटना हो या व्यक्तिगत घटना हो, यो कारणले यो घटनाको बारेमा अहिले या यो कारणले यति बेला यसको यो माध्यमबाट न्यायिक अदालतले गर्छ कि आयोगले गर्छ कि या नर्मल तरिकाले हुन्छ कि भन्ने एउटा ठोस निर्णय दिएको छैन।
छैन
त्यस अर्थमा एकजना मरिराख्दाखेरि पनि कोही नबोल्ने, एकजना गोविन्द केसीको बारेमा हरेक पटक आयोग गठन हुन्छ, समिति गठन हुन्छ, सरी समितिहरू गठन हुन्छन्, अनि दुवै नेपाली नागरिक हुन्।
होइन, अलिकति जटिल कहाँनिर हुन्छ भन्दाखेरि जसरी बालकृष्णको हकमा चाहिँ उहाँ नै हो भनेर जसरी किटानी जाहेरी हुन्छ, त्यसपछि अदालत आफ्नो प्रक्रियामा लाग्यो। त्यो त अदालत चाहिँ एउटा व्यक्तिको रूपमा यो द्वन्द्वसँग सम्बन्धित छैन, अदालतले त्यो हेर्दा पनि हेर्दैन होइन, किनभने किटानी जाहेरी भइसकेपछि त त्यो हत्या हो कि होइन भनेर चाहिँ पहिला त अभियुक्तलाई चाहिँ त्यो जुन छानबिन हुने हो त्यो चाहिँ त्यो प्रचलित कानुन अनुसारको हो यो कुरा चाहिँ।
छैन, गर्दैन। हो,
जब द्वन्द्वका घटनाहरू त अब सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने के हो भने कुन द्वन्द्वसँग सम्बन्धित हो, कसलाई चाहिँ फौजदारी अभियोग लगाउनुपर्छ र कसलाई चाहिँ आम माफी दिनुपर्छ
त्यस कारणले त्यसै कुरामा पनि त विश्वास दिलाउन सक्नु पर्थ्यो नि होइन। प्रक्रिया यस्तो हो, यस कारणले गर्दाखेरि यति बेला गर्न सकिएको छैन भन्ने दायित्व त राज्यको हो नि। एकजना अनसन बस्दा पटक पटक चिन्ता गरिराख्ने होइन, एकजना मरिसक्दा पनि अर्कोजना मर्ने तयारीमा या मर्ने अवस्थामा पुग्दा पनि उसको वास्ता नगर्ने नीति चाहिँ के हो?
होइन। उहाँहरूको चाहिँ के छ भने अलि जटिल छ होइन। नन्दप्रसादजीहरूको केस के हो भन्दाखेरि उहाँहरू जुन जसरी अनसन बस्नुभयो त्यो किटानी जाहेरी पनि कतिपय मान्छे छँदै छैनन् होइन, द्वन्द्वमा मारिसके र कतिपय मान्छेहरू चाहिँ अब कहाँ छन् भन्ने नै थाहा छैन।
हो
तर उहाँहरूको चाहिँ एड्रेस गर्दाखेरि उहाँहरूले चाहिँ त्यो थुनिएको पनि हो, मान्छेलाई थुनिएको पनि हो, तर उहाँहरूले चाहिँ अलिकति पहिला त अहिलेको केस चाहिँ मलाई थाहा छैन, पहिला चाहिँ उहाँहरूले चाहिँ धेरै अब आर्थिक माग पनि थियो त्योसँगै होइन। अब राज्यले त्यो गर्न थाल्यो भने फेरि एकजनाको फेरि अर्को त्यही निस्किन्छ, त्यस कारणले राज्यले कुन मुद्दालाई कसरी एड्रेस गर्ने भन्ने त आफ्नो होला। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो चाहिँ जस्तै जनरल एमनेस्टीको कुरा पनि छ होइन। अहिलेको चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा जनरल एमनेस्टीको कुरा राख्न हुँदैन कि हुन्छ भनेर आम माफी चाहिँ दिनु हुँदैन अभियुक्तहरूलाई भनेर चाहिँ अरू मानवाधिकारवादीहरूले कुरा उठाइरहनु भएको छ होइन। त्यस्तै यहाँ हामीले चाहिँ सजाय दिन सकेनौँ भने त्यो इन्टरनेसनल जुरिडिक्सन आकर्षित भएर जस्तै कर्नेल लामाको केस आयो, त्यस्तै अरू कतिपय माओवादी नेताहरू विदेश भ्रमण गर्न डराइरहनु भएको छ, जसलाई चाहिँ अलिकति जस्तै अग्निप्रसाद सापकोटाको होइन किटानी जाहेरी नै हत्याको किटानी जाहेरी दिएको छ, उनी चाहिँ बाहिर जान त्यति धेरै सक्दैनन्।
हो, अन्तर्राष्ट्रियकरण हुन्छ कि भन्ने कुरा।
यसभन्दा अगाडि प्रचण्डकै अस्ट्रेलियाको भ्रमणमा चाहिँ उहाँ डराएर जानु भएन होइन। यस्ता केसहरू चाहिँ छन्। तर यसलाई चाहिँ के हो भने हामीले नेपालमा यस्ता सबै केसहरूलाई चाहिँ छुट्याएर होइन कुन द्वन्द्वसँग सम्बन्धित घटना हो, कसलाई माफ दिनुपर्छ, कसलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ भन्ने नगरेका कारणले गर्दाखेरि के भयो भने एकाध पात्रहरू बालकृष्ण ढुङ्गेल जस्ता पात्रहरूलाई चाहिँ फौजदारी अभियोग अन्तर्गत व्यक्तिगत अपराधमा मात्रै त्यो सजाय काट्ने चाहिँ समस्याहरू हुन्छ होइन। किनभने द्वन्द्वसँग सम्बन्धित यति धेरै मुद्दाहरू छन्, त्यो मुद्दालाई चाँडोभन्दा चाँडो अहिले मात्रै होइन, हामीले त 62-63 सालको जनआन्दोलनपछि जुन खालको सरकार बन्यो त्यसपछि पहिलो संसदले नै यो बनाउनु पर्थ्यो
अब माओवादीले नै हिजो भनेको छ, तपाईँले अघि पनि जोड्नुभयो कि यो शान्ति सम्झौता विरुद्धको एउटा कदम हो भन्ने उसको प्रतिक्रिया रहेको छ।
होइन। अब यसलाई चाहिँ कसरी हेर्ने होइन, सम्बन्धित व्यक्तिले नै जति बेला किटानी जाहेरी भयो त्यति बेलै कानुनी उपचार खोजेको भए मलाई लाग्छ यो केस व्यक्तिगत रूपमा जटिल हुने थिएन। धेरैको त्यस्ता केसहरू थिए जुन किनारा लागे होइन, त्यो कानुनी रूपमा किनारा लागे। तर अब बालकृष्ण ढुङ्गेल लगायत अब पुष्करजी लगायत चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो प्रतिरक्षा गर्नु भएन कानुनी रूपमा, त्यस कारणले पनि जटिल भयो कि यो केस चाहिँ कुनै अदालतले यो द्वन्द्वसँग सम्बन्धित हो कि भएन भनेर हेरेन, उसले त फौजदारी अभियोगकै हेऱ्यो होइन।
एकतर्फी रूपमा जसरी गयो त्यसरी नै अन्तिमसम्म टुङ्गियो।
हो अब यसको छानबिन गर्ने काम चाहिँ यो आयोगको थियो होइन। त्यो यदि द्वन्द्वसँग सम्बन्धित होइन भने यसलाई फौजदारी अभियोगबाटै कारवाही गर्नुपर्छ।
त आयोग बन्नुभन्दा अगाडि नै प्रोसेसमा गइसक्यो है।
हो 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 प्रोसेसमा गइसक्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको केस चाहेर पनि त्यो आयोगको चाहिँ दायराभित्र आएन कि उहाँहरूको चाहिँ केस। त्यसमाले त्यो दायराभित्र आएकाहरूको त अरूको पनि छ नि त होइन, थुप्रै चाहिँ त्यति बेला लागेको आरोपहरू चाहिँ थुप्रैका नेताहरूका छन्।
तर तिनीहरू चाहिँ द्वन्द्वसँग सम्बन्धित भएर देखा परे होइन, जो आयोगको चाहिँ क्षेत्राधिकारभित्र पर्यो, तर उहाँहरूको केस चाहिँ आयोगको क्षेत्राधिकारभन्दा बाहिर पर्यो कि सुरुदेखि नै।
अब यति बेला सामान्य आंकलनको विषय यदि कानुनी दायरामा नियमसम्मत आउने हो भने ठूला नेताहरू पनि पर्न सक्छन् भन्ने ठूलो आंकलन गरिएको छ। आंकलन भन्नाले भित्री केही तथ्यहरू पनि भित्री भित्री रूपमा खेलबाड भइरहेको कुरा छ। यस अर्थमा यदि साँच्चीकै निष्पक्ष तरिकाले आयोगले काम गर्ने हो र त्यसको सिफारिस अनुसार न्यायिक प्रक्रियामा जाने हो भने जुन जुन भनेको छ नि तपाईँले भन्नुभयो नि अघि दुई चारजना नेताहरूको, त्यहाँ के हुने सम्भावना देखिन्छ?
अनि त्यो चाहिँ संसारको चाहिँ के हो भन्नुहुन्छ भने यो राजनीतिमा अब राजनीतिक कोर्स कसरी अगाडि बढ्छ त्यसका आधारमा हुने गर्छन् यस्ता कुराहरू होइन। अब दुईजना त प्रधानमन्त्री भइसक्नुभयो होइन, द्वन्द्वबाट आएर दुईजना मान्छे त प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री भएर पनि धेरै नेताहरूको संसारमै हामीले हेऱ्यौँ भने कैयौँ राष्ट्रपतिहरू होइन, कैयौँ वर्षपछि 30-35 वर्षपछि होला सायद चाहिँ मलाई लाग्छ चिलीको चाहिँ केस आएको छ, जो चाहिँ एकजना करिब करिब त्यो 100 वर्ष पुगिसक्दाखेरि एउटा जर्नललाई चाहिँ आरोप लाग्यो होइन, र उनलाई फेरि थुनामा लगियो। भन्नाले अब 30-35 वर्षपछि पनि हुन्छ त्यो है, 40 वर्षपछि पनि हुन्छ। त्यो राजनीतिक कोर्स जसरी अगाडि बढ्छ त्यसका आधारमा यदि चाहिँ हाम्रो शान्ति प्रक्रिया सौहार्द ढङ्गले अगाडि गयो भने होइन, त्यो एक प्रकारले हल हुन्छ। जस्तै चाइनामै भन्नुभयो भने चाइनाको द्वन्द्वमा 5 करोडभन्दा बढी मान्छे मरेको मानिन्छ होइन।
हो,
अब त्यहाँ कसैलाई पनि चाहिँ सजाय त भएको छैन होइन, र होइन कतिलाई सजाय दिने अथवा चाहिँ के हुन्छ भन्दा त्यो राजनीतिक कोर्स नै अलग दिशातिर गयो।
कतिलाई सजाय दिने?
अहिलेको वैभवशाली चीन हेरेर उनीहरूले त्यो हिसाब किताब पनि माग्दैनन्
राजनीतिक कोर्सकै कुरा गर्ने हो भने नेपालमा मिलिजुली मिल्यो भने सबै सम्भव छ भन्ने प्र्याक्टिसतर्फ नेपाल उन्मुख पनि हुँदैछ। तर माथि मिलिरहँदा जेलै बस्न नपरे पनि जो पीडित हो उसले उचित क्षतिपूर्ति, त्यस बापतको अझ राम्रो क्षतिपूर्ति के हुन सक्छ भन्ने बारेमा पनि त छलफल हुनुपर्ने
होइन। होइन, सजाय त दिने नै भन्ने छ, त्यसमा पनि सजाय नदिने भन्ने छैन। हेर्नुहोस्, अहिलेकै मेलमिलाप आयोगको जुन त्यो त्यसको क्षेत्राधिकार छ त्यसमा चाहिँ छानबिन चाहिँ गर्ने भन्ने छ।
हो।
यदि दोहोरो भिडन्तमा मारिएका छन् भने ठिक छ होइन, त्यो एउटा द्वन्द्वको कुरा भयो, त्यसलाई कसरी निरूपण गर्ने भन्ने कुरा त्यो विशेष अदालतले गर्छ। र कतिपय केसहरू जो द्वन्द्वसँग सम्बन्धितै छैनन् होइन, ती द्वन्द्वसँग सम्बन्धित छैनन्, रिसिबीमा अथवा त्यो द्वन्द्वको आवरणमा चाहिँ जुन हत्याहरू भए होइन, त्यो द्वन्द्वसँग सम्बन्धित भन्दा पनि त्यो व्यक्तिको अपराधका कारणले भए त्यो चाहिँ आपराधिक क्रियाकलापै हुन्छ हो।
द्वन्द्वकालीन क्रममा भएका
किनभने हामीले त अर्को नजिर पनि के बसाल्नु छ भने यस्ता द्वन्द्वहरू मुलुकमा फेरि पनि होलान् होइन, हुन सक्छन्, जुनसुकै देशमा पनि हुनसक्छ होइन। अमेरिका जस्तो देशमा त्यत्रो सुरक्षा छ र त जहिले पनि चाहिँ कन्सर्टहरूमा चाहिँ गोली चल्छ होइन, सबै हुन्छ।
हो।
त्यसलाई कसरी चाहिँ त्यसको सजाय दिने भन्दाखेरि प्रचलित कानुन अनुसारै सजाय दिनुपर्छ भन्ने प्रावधान छ त्यहाँ होइन। तर अहिले भएको के हो भन्दाखेरि आम माफी दिने कि नदिने त होइन, यदि त्यति द्वन्द्वका सबै घटनालाई आम माफी दिने कि नदिने भन्ने कुरामा मानवाधिकारवादी र यो मेलमिलाप आयोगको चाहिँ
यो त मानवाधिकारवादी मेलमिलाप आयोग या राजनीतिज्ञ र सरकारको कुरा मात्रै भएन, जो पीडित हो ऊ माफी दिन चाहन्छ कि चाहँदैन भन्ने कुरा त मुख्य भयो नि।
होइन, उसले माफी दिने, प्रत्येक व्यक्तिले माफी दिने भन्ने त होइन त्यो होइन। त्यसलाई चाहिँ आम माफी दिने लायकका कुन कुन घटना हुन् भनेर आयोगले पहिला सिफारिस गर्छ, त्यसको कामै त्यही हो होइन, यति मुद्दाहरू छुटाउने हो। जस्तै हामी आम रूपमा चाहिँ आयोगले एउटा आह्वान पनि गर्यो र कहाँ कहाँ तपाईँहरू पीडामा पर्नु भएको छ त्यो आयोगमा रिपोर्ट दिनुहोस् भनेर सबले रिपोर्ट दिएका छन्। अब रिपोर्टको छानबिन हुनु पर्यो होइन, आयोगको कामै यति सुस्त छ र त्यहाँ भएका चाहिँ जुन आयोगका भागभण्डामा आयोग बनाएको छ हेर्नुहोस् होइन,
यो आयोगले क्याटेगोराइज गर्ने होला होइन, प्रोसेसमा जान्छ।
हो त्यो हो बिल्कुल
तर त्यसभन्दा बाहेक जस्तो कसैले द्वन्द्वकालीन क्रममा घटेको घटना हो तर व्यक्तिगत कारणले मैले मेरो परिवारको सदस्यलाई यसरी गुमाएँ या म यसरी अन्यायमा परेँ र म यो चाहिँ तपाईँले भने जस्तो प्रचलित कानुन अनुसार नै जानुपर्छ भन्नेहरू पनि छन्। तर त्यसलाई अहिले भइराखेको भने ढाकछोप गर्न आयोगकै व्यक्तिहरूको भनाइ छ कि दबाब दिने, के मिल्नको लागि, के शान्त बस्नको लागि, के उजुरी नै नदिनका लागि पनि दबाब गइराखेका छन् नि।
होइन, त्यो दबाब त मलाई त थाहा छैन। त्यस्तो दबाब यदि कहीँ गएको छ भने त त्यो त अर्को अपराध भयो कि होइन। तपाईँले चाहिँ कानुनी उपचार त जनताले खोज्छ होइन,
यो चाहिँ आयोगका पदाधिकारीहरूको भनाइ पनि हो।
प्रचलित कानुन अनुसारै यदि कसैको चाहिँ प्रचलित कानुन अनुसार चाहिँ सजाय गर्नुपर्ने मुद्दा हो यो भनेर आयोगले भन्छ भने त त्यो त प्रचलित कानुनमै जान्छ त्यो होइन, त्यो राजनीतिक मुद्दा हुन्न, त्यो आपराधिक मुद्दा हुन्छ। र त्यससँग सम्बन्धित व्यक्ति यदि साँच्चै हो भने उसले पनि प्रतिरक्षा गर्ला आफ्नो होइन, के कसरी भएको भन्ने, अब ऊ थियो कि थिएन। कतिपय मुद्दाहरूमा चाहिँ के छ भने जस्तै बालकृष्णकै हकमा भन्ने हो भने त्यो हत्या हुँदाखेरि उनी त्यो जिल्लामै छैनन् भन्ने उनको जिकिर छ, जिल्लामै थिएनन् रे होइन, तर किटानी जाहेरी उनमा पर्यो होइन। अब नहुँदाखेरि पनि अब त्यो प्रमाण उनले चाहिँ दिनु पर्यो कि अदालतलाई, म थिइनँ, म त्यो मुद्दामा मेरो कुनै पनि सम्बन्ध छैन भनेर त्यो खालको चाहिँ कानुनी त्यो प्रतिवाद गर्नुभन्दा अगाडि नै अदालतले फैसला सुनाइदिइसक्यो, किनभने उहाँ त अनुपस्थित हुनुहुन्थ्यो, एकहोरो फैसला भयो होइन। यति अब उसले म्याद टाँस्यो, अब म्याद गऱ्यो होला, उनीहरूको चाहिँ आफ्नो प्रक्रिया अनुसार अदालतले गर्यो होला। अनि अब फैसला आइसकेपछि उहाँलाई गाह्रो भयो कि पहिले सुरुदेखि नै उहाँले प्रतीक्षा गर्नुभएको म अघि पनि भने ती यस्ता केसहरू धेरै होलान्, धेरै होलान्।
प्रमाण भएको भए प्रतिरक्षा गर्नु पनि हुन्थ्यो कि भन्ने पनि त छ नि, होइन?
होइन, प्रतिरक्षा गर्न आउनु अब उहाँलाई चाहिँ त्यो सम्भव भएन होला, वकिल राखेर पनि गरिरहेछन्, अरूले पनि गरेका छन् होइन। थुप्रै केसहरू छन्, मैले सिन्धुपाल्चोककै केसहरू थिए जो त्यो द्वन्द्वकालीन मुद्दामा त्यस्ता अभियोगहरू थिए, तर उहाँहरूले वकिल राखेरै उहाँहरूले प्रतिवाद गर्नुभयो, उहाँहरूलाई अदालतले बढी पनि गर्यो प्रमाण पुगेपछि होइन। तर उहाँहरूले त्यसलाई चाहिँ त्यति वास्ता गर्नु भएन कि द्वन्द्वकालमा। अब द्वन्द्वकालमा के हुन्छ भन्ने उहाँहरूले चाहिँ अलिकति दीर्घकालीन शान्ति प्रक्रियामा आइएला भन्ने पनि थिएन होला होइन। त्यस कारणले विविध कारणले उहाँ जेलमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त। उहाँ जस्तै बालकृष्णकै कुरा गर्ने हो भने अब जेलबाट पनि उहाँले सक्नुहुन्थ्यो, त्यो वकिल राखेर उहाँले चाहिँ आफ्नो प्रतिरक्षा गर्न सक्ने अवस्था थियो, तर गर्नु भएन होइन, गर्नु भएन। अब यही सजाय पाउन पनि सक्नुहुन्थ्यो यदि प्रमाण नपुगे, अथवा चाहिँ एकहोरो फैसला भयो। यस्ता केसहरू धेरै छन् देशभरिमा, ती छुट्टा छुट्टै केसहरू के हुन् भनेर आयोगले आइडेन्टिफाई गर्ने भनेकै त्यही हो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौला। हामी कुराकानी गरिरहेका छौँ विश्लेषक मोमाराम खनालसँग। छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ, माउन्टेन संवादमा छौँ। यसअघि हामीले बालकृष्ण ढुंगेल पक्राउ परेको विषय र त्यसको कानुनी प्रक्रिया कसरी अगाडि बढेको थियो अहिलेसम्म घटनाक्रममा आधारित कुराकानी गरेका थियौँ। त्यो बेला अब अलिकति राजनीतिक कुरा जोड्न खोज्दैछु। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मोमाराम खनाल। खनालजीलाई स्वागत छ।
धन्यवाद।
नयाँ के अरे विवेकशील साझा पार्टीमा तपाईँको चर्चा पनि चलेको थियो। अहिले थुप्रै पार्टीहरू राजनीतिमा अब चुनावी मैदानमा लगभग होमिएको अवस्था छ, गइसकेका छन् उम्मेदवारी टुङ्गो लागेसँगै। यस्तो अवस्थामा सामान्य आङ्कलन गर्दाखेरि अहिलेको अब धेरै राजनीतिक मुद्दाहरू समाधान पनि भइसक्यो भनिरहेको एक थरी, एक थरी संविधानप्रति अझै असन्तुष्टि जनाइराखेको दोस्रो थरी, यस्तो बीचमा संविधान कार्यान्वयन मार्फत आर्थिक विकासका लागि भइराखेको भन्ने यो चुनावमा आङ्कलन के गर्न सकिन्छ कि मत कसरी आउला?
अनि मलाई के लाग्छ भने अहिले राजनीतिक कोर्स चाहिँ अलिक फरक दिशाबाट अगाडि बढिरहेछ। यसभन्दा अगाडि जति पनि हामीले निर्वाचनहरू गऱ्यौँ ती निर्वाचनहरू अहिलेको लोकल इलेक्सनलाई छोडेर यसभन्दा अगाडिका चाहिँ जति पनि चाहिँ चुनावहरू भए ती चुनावले मूलत राजनीतिक इस्युहरू मात्रै बोके होइन, किनकि हामी राजनीतिक अधिकारको लडाइँमा थियौँ, स्वाभाविक रूपमा राजनीतिक मुद्दाहरूले नै त्यसले प्राथमिकता पाउँथे। तर यो संविधान जारी भइसकेपछि मुलुकको चाहिँ दिशा अब बदलिएको छ। त्यो भनेको के हो भने अब आर्थिक समृद्धितिर मुलुकलाई लिएर जानुपर्छ, किनकि हामीले आधारभूत राजनीतिक अधिकारहरू प्राप्त गऱ्यौँ। हो, केही सामाजिक इस्युहरू छन् जसलाई संविधानको कार्यान्वयन सँगसँगै हामीले चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू छ र ती सम्बोधन गर्नुपर्ने कुराहरूलाई चाहिँ संविधान संशोधन मार्फत चाहिँ हामी संशोधन गर्दै अगाडि बढ्ने हो होइन। त्यो अगाडि बढ्नको लागि केही राजनीतिक दलहरूले आफ्ना मुद्दाहरू, चाहे क्षेत्रीय मुद्दाहरू होलान्, केही जातीय मुद्दाहरू छन्, केही सामाजिक मुद्दाहरू छन्, जसलाई चाहिँ संविधानले चाहिँ एड्रेस पनि गरेको छ, अझ त्यसलाई चाहिँ अलिक कङ्क्रिट बनाउनु पर्यो भन्ने आवाज पनि छ, त्यसलाई चाहिँ संविधान संशोधन गर्दै सच्याउन सकिन्छ। तर अबको दिशा के हो भन्दाखेरि मूलत आर्थिक समृद्धितिर हो र हाम्रो पार्टीले भन्ने हो भने अब चाहिँ यो मुलुकमा कुनै पनि व्यवस्थाले होइन कि अब अवस्था फेर्नुपर्छ र मान्छेको नियत सही भयो भने र यो संविधानबाट नै हामीले हाम्रो विधि र प्रक्रियाबाट नै हामीले धेरै कुराहरू चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो
यो त चुनावको सामान्य एउटा चुनावमा किन जाने भन्ने कुरा गर्दाखेरि आउने तर्क भयो। तर अहिलेसम्म नेपालको विगतको नजिरलाई पनि हेर्ने हो भने संसद स्वतन्त्र हुनुपर्नेमा संसदका सदस्यहरू स्वतन्त्र हुन सकिराखेका छैनन्। पार्टीको निर्णय मान्नै पर्ने बाध्यात्मक अवस्था रहेको छ र भोलि पनि लगभग त्यही प्रक्रियाले अगाडि जाने नै हो। त्यस्तो अवस्थामा सबै राम्रा मान्छे आउँछन् भन्ने त होइन, राम्रा र नराम्रा जति पनि मिक्स भएर आउँछन् तिनीहरूले पनि स्वविवेक निर्णय, स्वविवेक कुनै पार्टीको अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री चुन्नको लागि मत खसाल्न पाउने व्यवस्था समेत छैन कानुनी रूपमा।
होइन। हाम्रो चाहिँ के भने यो वेस्टमिनिस्टर सिस्टममा आधारित चाहिँ पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भन्दाखेरि प्रधानमन्त्री सबभन्दा बढी पावरफुल हुन्छ होइन।
हो हो
उसले चाहिँ मन्त्रीमण्डल उसले एक्लै सबै मन्त्रालय प्रधानमन्त्रीले मात्रै चलाउन पनि पाउँछ र हामीले चाहिँ संसदले नै त्यो चुन्ने हुनाले संसदीय व्यवस्थामा रहेको एउटा विकृति मध्ये त्यो पनि हो होइन।
पाउँछ।
सांसदहरूको किनबेच हुने, प्रधानमन्त्री चाहिँ बन्नको लागि चाहिँ त्यो समीकरणहरू भत्काउने र अस्थिर बनाउने सरकारलाई होइन। त्यसो हुनाले हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ ठहर छ होइन। हामीले त्यही कारणले के भने हाम्रो जस्तो देशमा यति धेरै चाहिँ सरकार अलिकति सांसदहरू यता र उता गयो भने उनीहरूको स्वार्थले गर्दाखेरि सरकारहरू परिवर्तन हुने, त्यसले गर्दा राजनीतिक स्थायित्व दिएन। राजनीतिक स्थायित्व नभएपछि आर्थिक विकासलाई त्यसले असर गर्यो। हाम्रो चाहिँ विकास बजेट कहिले पनि खर्च हुन्न, 50-60% चाहिँ पैसामा पनि खर्च हुनु नभएको स्थिति छ होइन। यस्तो गरिब देशमा त्यसलाई पनि खर्च गर्नको लागि हामीले आर्थिक वर्षको चाहिँ अन्तिममा हतार हतार गरेर एकदमै नराम्रो काम गर्छौँ, जो चाहिँ 2 महिनापछि फेरि भत्केर जस्ता तस्तै हुन्छ। सडकदेखि लिएर सबै विकासका कार्यक्रमहरू प्रभावित हुन्छन्। यस्तो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने कमसेकम त्यसले चाहिँ 5 वर्षसम्म ढुक्कसँग सरकार चलाउन सक्छ र त्यसले एउटा स्थायित्व दिन सक्छ भन्ने हो होइन। अर्को कुरा के हो भने हाम्रो जस्तो चाहिँ देशमा हामीले चाहिँ यति धेरै राजनीतिक आन्दोलन गऱ्यौँ र यो राजनीतिक आन्दोलनबाट जनताको चाहिँ मतदाताको मनस्थिति पनि कस्तो बनाएको छ भन्दाखेरि एउटा आन्दोलन गर्ने, एउटा भत्काउने पार्टीलाई नै दिनुपर्छ। को चाहिँ पार्टी जुझारु छ, कसले चाहिँ चर्को स्वरमा बोल्छ होइन, त्यसलाई चाहिँ ठुलो नेता मान्ने थियो। तर अब बिस्तारै त्यो परिवर्तन भएको छ। अब चाहिँ कुन नेताको इमान्दारिता, उसको इन्टिग्रिटी, उसको मेरिटोक्रेसी होइन, उसको चाहिँ कस्तो क्षमता छ, यसमा पनि चाहिँ मतदाता बिस्तारै प्रवेश गरेको छ।
सचेत हुँदैछन्।
त्यस कारणले हामी आशावादी छौँ र मलाई लाग्छ अहिलेको निर्वाचनमा जनताले पर्याप्त मात्रामा चाहिँ आर्थिक समृद्धिको चाहिँ योजनालाई र राम्रा नेताहरूलाई, पारदर्शी नेताहरूलाई जे गर्न सकिन्छ त्यो बोल्ने र जति बोल्छ त्यो गर्ने त्यो नेता चाहिएको छ र त्यस्तो नेता रोज्छन् होला भन्ने मलाई लाग्छ।
अब अधिकांश विगतका अलि शीर्ष नेताहरू, राष्ट्रिय राजनीतिमा प्रभाव परेका व्यक्तिहरू फेरि प्रतिनिधि सभाका लागि नै क्यान्डिडेट भएका छन्। यस अर्थमा 7 नम्बर सङ्घीयतालाई यति धेरै महत्त्व दियो, तर त्यो सङ्घीय संरचनामा बनेको प्रदेश सरकारको नेतृत्व लिन कुनै ठुलो नेता तयार भएन। तर कुनै यस्तो नेता छैन जसले सङ्घीयतालाई गलत भनेको होस् या कमजोर भनेको होस्। यदि त्यतिकै महत्वाकांक्षी थियो भने ठुला नेताहरू पनि त प्रदेशमा जान तयार हुनुपर्ने थियो होइन, तर त्यहाँ चाहिँ देखिएन। अनि बोल्दाखेरि चाहिँ निकै महत्त्व देखियो।
मैले चाहिँ अब व्यक्तिगत नेताहरूको कुरा भन्दा पनि म फेरि संविधानमा फर्किन चाहेँ। यो किन भएको भन्दाखेरि हाम्रो अहिलेको संविधानले कि त केन्द्रमा चाहिँ बढी पावर राखेको छ, शक्ति राखेको छ होइन, र या त स्थानीय लेभलमा दिएको छ।
हो,
त्यसमाले मधेसवादी दलहरूको यहाँनिर विमति पनि थियो। उहाँहरूले राज्य सत्ताको तहलाई चाहिँ 3 भागमा होइन 2 भागमा विभाजन गर्नुपर्छ भन्ने थियो उहाँहरूको। खास गरेर स्थानीय निकायमा धेरै अधिकार चाहिँ लगेको, केही चाहिँ क्षेत्रीय राजनीति गर्ने दलहरूले त्यसको विरोध गर्नुभएको थियो होइन। उदाहरणको लागि मधेसवादी दलहरू जसले चाहिँ प्रदेशको अधिकार चाहिँ एकदमै कम भयो भन्नेमा उहाँहरूले निरन्तर त्यो आवाज उठाइरहनु भएको थियो, अहिले पनि उठाउनु भएको छ। र स्वाभाविक रूपमा अहिलेसम्म प्रादेशिक कानुनहरू बनेका छैनन् होइन, ऐनहरू पनि बनेका छैन।
उठाउनु भएको छ।
त्यसैले त्यो प्रादेशिक राजधानी कहाँ राख्ने भन्ने पनि छैन, त्यसको नाम पनि छैन। प्रदेशको नाम हामीले 1 2 3 4 5 6 7 राखेका छौँ होइन। अहिलेसम्म पनि हामीले कस्तो नाम राख्ने भन्नेमा पनि त्यहाँ अझै थुप्रै खालका सङ्घर्षहरूबाट गुज्रिनुपर्ने अवस्था छ र त्यो रिस्क चाहिँ ठुला नेताले लिन नचाहेको तपाईँले भने जस्तै सत्य हो। किनकि उहाँहरूले चाहिँ यो प्रदेशको चाहिँ जुन अधिकार हो त्यो प्रदेशको अधिकारलाई कम गर्नुभएको छ स्वभावतः संविधानमा। त्यो गरेपछि सबैको चाहिँ रुचि के भयो भने या त स्थानीय निकायमा रुचि छ। अहिले तपाईँले त हेर्नुभयो भने अहिले ल भरतपुर जस्तो एउटा महानगरपालिकामा त्यहाँ चाहिँ 100वटा भन्दा बढी गाडीहरू छ होइन, र त्यसमा 4वटा जति निर्वाचन क्षेत्रहरू पर्छ होइन, 4-5वटा चाहिँ निर्वाचन क्षेत्रको अधिकांश भाग पर्छ। भनेपछि एउटा मेयरमा जुन अधिकार छ त्यो अधिकार 5वटा चाहिँ सङ्घीय सांसदहरूमा पनि नहुने स्थिति छ।
हो।
त्यस कारणले या त स्थानीय निकायमा चाहिँ आकर्षित छ मान्छे, या त सङ्घीय संसदमा चाहिँ त्यहाँ पोलिसीहरू बन्छ होइन।
अनि त्यो तपाईँले अघि जोड्नु भएको जस्तो धेरैको गुनासो के थियो भने प्रदेश सरकारको काम के हुन्छ भन्ने ऐन नबनेका कारणले पनि अधिकार कम हुने हो कि भनेर डर पनि छ सांसदहरूलाई, भोलि प्रदेश सरकारमा गयो भने के काम गर्ने भन्ने त्यस्तो थियो भने त्यो विषयमा अलि छलफल हुनु पर्थ्यो कि पर्दैन थियो। दोस्रो कुरा, सिंहदरबारको अधिकार गाउँमै पुर्यायौँ भन्ने नेताहरू फेरि गाउँमा अधिकार पुर्याएको भए गाउँमा गएर विकास गर्न डराए जस्तो देखियो नि, खालि गाउँका हुन त त्यसको एउटा प्रोसेस पनि छ कस्तो उम्मेदवार उठ्ने भन्ने, तर पनि फेरि सिंहदरबार नै केन्द्रित हुन खोज्नुको कारण के?
होइन, उहाँहरू चाहिँ अहिले चाहिँ जुन सङ्घीय संसद जुन बन्दैछ प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभामै धेरै अधिकारहरू अझै केही वर्ष रहन्छ। किनकि हामीले प्रादेशिकलाई अहिले भर्खरै मलाई लाग्छ विश्व ब्याङ्कले करिब करिब 8 अरब जति चाहिँ नेपालको यो सङ्घीय संरचनाहरूको चाहिँ सेटअपमा लाग्छ भन्ने एउटा अनुमानित प्रकारको चाहिँ एउटा घोषणा गरेको थियो।
हो।
र मलाई लाग्छ अहिले चाहिँ हामीले चाहिँ प्रदेशहरूलाई चाहिँ यदि ठिक ढङ्गले होइन हामीले चाहिँ अधिकारहरू बाँडफाँड त्यहाँ संविधानमा छैन भन्ने होइन, अधिकार छ, तर त्यो अधिकारलाई चाहिँ या त स्थानीय सत्ता मार्फत र जो पोलिसीका कुराहरू हुन्छन् त्यो चाहिँ प्रतिनिधि सभा मार्फत त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रदेशकै आफ्नै अधिकार हेर्दा हुन त त्यहाँ भएका स्थानीय निकायको सबै अधिकार पनि त्यो प्रदेशकै अधिकारमा जोडिन्छ होइन, तर प्रदेशकै चाहिँ जुन संसद हुन्छ त्यो संसदका अधिकारहरू निकै कम छन् त्यहाँ, किनकि हामीले चाहिँ स्थानीय निकायको अधिकारलाई चाहिँ बढी प्रयोग गर्न थाल्यौँ भने त्यो प्रदेशको अधिकार करिब करिब त्यहाँ सबै आउँछ होइन। त्यस कारणले जुन साझेदारीका अधिकारहरू पनि छन्, एकल अधिकार पनि छ, संविधानमा किटानी गरेरै राखेको छ होइन आठौँ अनुसूचीमा, तर त्यो अनुसूचीमा भएका अधिकारहरूलाई हेर्नुभयो भने पनि जब त्यसको चाहिँ जुन साझेदारीका अधिकार छन् त्यो चाहिँ स्थानीय निकायले बढी प्रयोग गरेको र जस्तै अब सेनाको कुरा होला, पुलिसको कुरा होला, नेचुरल रिसोर्सेसहरूको कुराहरूमा पनि वन जङ्गल नदी आदि चाहिँ सङ्घीय चाहिँ सभासँग चाहिँ उसले परामर्श नगरिकन स्थानीय निकायले यदि चाहिँ अझ बढी स्थानीय निकायले तल खिच्ने र केन्द्रले माथि खिच्ने गर्दाखेरि ठ्याक्कै प्रदेशको अधिकार के हो भन्दाखेरि त्यहाँ देखिँदैन अहिले होइन, किनभने अब त्यसको कानुन पनि बनाएको छैन, त्यो कानुन सायद मसौदा हुँदैछ भन्ने सुन्छु म, त्यो होला होइन, त्यो गरिरह होला, तर त्यो चाहिँ प्रदेशकै सभाले चाहिँ त्यसलाई पारित गर्नुपर्ने हुन्छ, त्यसमा काफी मात्रामा त्यसमा संशोधन पनि होला। तर अहिले हेर्दाखेरि शीर्ष नेताहरू चाहिँ बढी प्रदेशको नेतृत्व लिन चाहिँ त्यति इच्छुक देखिएका छैनन् र त्यो यस कारणले पनि हो कि प्रदेश कस्तो बन्छ भन्ने उहाँहरूकै पनि त्यति राम्रो आकलन उहाँहरू छैन हो।
स्पष्ट भिजन पनि छैन। अन्त्यमा छौँ। अन्त्यमा अब पार्टीहरूले त जस्ता जे जस्ता उम्मेदवार पठाए पठाइसके, तर अब जनताले विवेक पुर्याउने कसरी, कसरी राम्रा व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउन मद्दत गर्न सक्छन्?
म चाहिँ तपाईँको टेलिभिजन मार्फत चाहिँ म के आह्वान गर्छु भने जनताले जस्तो जनता छ त्यस्तै नै नेता हुने हो। त्यसैले हामीले चाहिँ 5 वर्षसम्म गुनासो गरेर र गाली गरेर चाहिँ हामी बिताउँछौँ, तर जब भोट हाल्ने बेला हुन्छ त्यही आफैले चाहिँ 5 वर्षसम्म गाली गरेकै नेतालाई चाहिँ भोट हालेर जिताउँछौँ।
हो,
त्यस कारणले हामी दोषी छौँ यो विकास समृद्धि नहुनुमा। र यदि नेताले कुनै पनि गल्ती गर्छ, गल्ती गरेको छ र उसले काम गर्न सक्दैन भन्ने तपाईँलाई लागेको छ भने अहिले नै हो त्यो बेला, अहिले चाहिँ एकदमै बुद्धि पुऱ्याएर काम गर्न सक्ने क्षमतावान र नयाँ जोस जागर भएको चाहिँ पुस्तालाई चाहिँ अब चाहिँ हामी जिताउनुपर्छ र त्यसलाई चाहिँ हामी संसदमा ल्यायौँ भने अनि त्यसमा चाहिँ केही आशा गर्ने ठाउँहरू हुन्छ। र अहिलेको राजनीति विश्वभरिमै हेर्ने हो भने पनि एकदमै यङ जेनेरेसनतिर सक्षमतातिर गएको छ र त्यस्तो नेताहरूले चाहिँ चाँडै नै केही गरेर फेरि राजनीतिबाट बिदा पनि भएका छन्। त्यसैले हामीले चाहिँ लामो समयसम्म 70 वर्षसम्म 80 वर्षसम्म चाहिँ उहाँहरू राजनीतिमै हुनुहुन्छ, अझै पनि फेरि उहाँहरू मैले गर्छु भनेर आइरहनु भएको छ। देशको यो हालत छ। यही बेलामा सचेत मतदाताहरूले चाहिँ यही बेलामा सोच्ने हो र हामीले यो मुलुकलाई परिवर्तन गर्नको लागि तपाईँको भोट महत्त्वपूर्ण छ र भोट हाल्दाखेरि धेरै पटक सोचेर मात्रै भोट हाल्नुहोस्, यही आह्वान गर्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
माउन्टेन संवादमा बालकृष्ण ढुगेंल प्रकरण र केही राजनीतिक प्रसङ्ग समेत जोडेर आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।